तपाईँहरूले चाहिँ बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेर आउनु भने एकदम सजिलो हुन्छ क्या सुरु सुरुमा होइन। जस्तै अब हेलो हाई नमस्ते, अब नेपालीमा नमस्ते भनिन्छ भने यहाँ अब अर्कै हुन्छ होइन। अब खैरेहरूको नमस्ते त तपाईँहरूले अब अलिअलि बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ होला होइन। खैरेहरूको नमस्ते चाहिँ सिधै अब त्यस्तै हो होइन। तर पनि रोमानियामा चाहिँ अब खैरे भन्ने के रोमानियन, अब जस्तै रोमानियामा चाहिँ अब बुना सलुट नै चल्छ होइन। अरू त अब छँदैछ अब उनीहरूको स्टाइल, अब हामीलाई त्यो चाहिएन। हाई हेलो नमस्ते बुना salute, welcome my vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि यसो फुत्त पोर्चुगलको मार्केटसम्म जाने काम पर्यो, त्यही भएर यसो निस्केर तपाईँहरूलाई सानो भिडियो मार्फत जानकारी दिउँ भनेर यो क्लिप गर्दैछु। आजको नयाँ अपडेट चाहिँ खासै केही छैन, तपाईँलाई सल्लाह सुझाव मात्रै छ। सल्लाह सुझाव के छ भने तपाईँ रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया आउने प्रोसेस गर्दै हुनुहुन्छ भने आज मेरो स्वर 2-3 दिन भयो रुगा लागेर फेरि अलि नाक्सोरे भएको छ। यसै र साथीहरू कसैले चौधरी भन्नुहुन्छ, कसैले मेरो टोनलाई चाहिँ अब तपाईँ नेवार हो भन्नुहुन्छ। मेरो अलि टोन पनि त्यस्तै छ होइन, तर रुगा लागेर झनै खतरा भएको छ जस्तो लाग्छ म आफैलाई। अब जानकारीतिर लागौँ। तपाईँहरू रोमानिया आउने प्रोसेस गर्दै हुनुहुन्छ भने सबभन्दा कुरा त मैले बार बार भनेको चाहिँ काम सिकेर आउनु, स्किल वर्करमा आउनुभयो भने तपाईँहरू राम्रो हुन्छ होइन। अब होटल लाइनहरू भयो, अरू हरेक किसिमको तपाईँ कन्स्ट्रक्सनमै आए पनि अब काम जानेको हुनुहुन्छ भने राम्रो रहेछ क्या बुझ्दाखेरि होइन। अब मैले जति बुझ्दै जाने, जति थाहा हुँदै जान्छ होइन, आफूले आफूलाई जे कुराहरू थाहा हुन्छ त्यही सेयर गर्दै जाने हो होइन। तपाईँ कन्स्ट्रक्सनको काम राम्रोसँग जान्नु भएको छ भने बिल्डिङ कन्स्ट्रक्सनको काम राम्रै छ क्या होइन। कम्पनीहरू पनि राम्रो छ, खानाको पैसाहरू पनि हामीलाई 600 दिन्छ, 630 दिन्छ है हाम्रो वेयर हाउसमा, तर उता चाहिँ तपाईँको 800 पनि दिँदो रहेछ क्या खानाको पैसा होइन। अनि सेलेरीहरू पनि 35-3600 थाप्नु हुँदो रहेछ साथीभाइहरूले होइन। बिल्डिङ कन्स्ट्रक्सनमा पनि ठिक छ। तपाईँ सकभर अरू काम खोजेर आउनु भने राम्रो। र अब त्यति तपाईँहरू अब सिप छैन, अब सिप सिकेर जान फेरि सिप सिक्नु पऱ्यो, टाइम लाग्छ भन्ने सोच्नुहुन्छ। र अब म चाहिँ अनस्किलमै जान्छु भन्नुहुन्छ भने त वेयर हाउस नै हो होइन। वेयर हाउसमा अनस्किलमा आउनु, अनस्किल वर्कर पनि आउनु मिलिहाल्छ। वेयर हाउस भनेको अनस्किलकै लागि बनेको जस्तो लाग्छ वेयर हाउस यहाँको रोमानियाको होइन। अब र रोमानिया आउँदै हुनुहुन्छ भने दोस्रो कुरा सिक्न पर्ने भनेको भाषा, अलिकति बेसिक भाषाहरू जस्तै अब यहाँ हाई हेलो भनेकोलाई बुना सल्युट भन्छ होइन। छोरी मान्छेलाई हाई भन्नु पऱ्यो भने बुना भनेर छोरी मान्छेलाई भन्छ नि, छोरा मान्छेलाई चाहिँ सल्युट भन्छ होइन। सल्युट भनेर सल्युटै गर्नुपर्ने त होइन, तर सल्युट सल्युट भन्छ होइन। अनि 1देखि 10सम्म 1 to 10 basic language. अब जस्तो यहाँ 1 2 3 4 5 6 7 8 9 10लाई चाहिँ उनु दुई त्रै पात्रु चिन सासे साप्ते ओप नो जे चाहिँ भन्छ त्यसरी भन्छ होइन। तपाईँहरू गुगलमा सर्च गरेर पढेर आउन सक्नुहुन्छ होइन। अनि नर्मल के भाषा चाहिँ अब नाम के हो यताउति होइन, कहाँ जाने, यो सामान कहाँ छ के छ। यहाँ घरलाई चाहिँ आकाशा भन्छ होइन, रुमलाई चाहिँ क्यामेरा भन्छ। अचम्म अचम्म छ के। अब जस्तो अप माथिलाई सुस भन्छ, तल जुस भन्छ होइन। अप डाउन, अप भनेको सुस, डाउन भनेको जुस, सुस जुस भन्छ होइन। धेरैलाई मुल्ट भन्छ, अब थोरैलाई पुचिन भन्छ होइन। भाषा चाहिँ रमाइलो छ क्या यहाँको। अरू अरू त्यस्तो तपाईँले गुगलमा नेपाली रोमानिया रोमानी अथवा इङ्ग्लिस रोमानी गुगलमा ट्रान्सलेट गरेर अनि बेसिक अब सिकेर आउन सक्नुहुन्छ क्या है। अनि तपाईँहरू चाहिँ के भन्छ त्यसरी अब हल्का बेसिक 1-2% भयो भने भाषा सिकेर आउनुभयो भने तपाईँलाई झ्याप्प आउने बित्तिकै सजिलो हुन्छ। अब जस्तै अब हेलो के छ भनिन्छ हामीले होइन, hello how are you, भन्नु पऱ्यो भने चाहिँ हेलो बुना चेमाइफास अथवा चेफास भन्छ छोटकरीमा होइन। अनि ठिक छ भन्नु पर्ने बिने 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 भन्ने भयो एकचोटि होइन। त्यसरी अब भाषा चाहिँ अलिअलि नर्मल कुराहरू चाहिँ सिकेर आउनु भने सजिलो हुन्छ। अरू चाहिँ हामीले बेसिक जान्नुपर्ने भनेको अब जस्तै दिन, हप्ता, महिना, वर्षलाई चाहिँ के के भन्छ होइन। जस्तै टोयलेट, यस्ता यस्ती कुराहरू बेसिक कुरा सिकेर आयो भने चाहिँ सजिलो क्या। अब दिनलाई चाहिँ जिले भन्दो रहेछ होइन, डे दिन डे जिले भन्छ होइन। हप्तालाई सप्तमना भन्छ, महिनालाई लुना भन्दो रहेछ होइन। अनि वर्षलाई आन भन्छ होइन। अनि सन्डे मन्डेहरू त्यो गुगलमा हेरेर आउनु भने तपाईँलाई सजिलो के, सन्डे मन्डे ट्युसडे सटरडेसम्म। अब तपाईँको जस्तै यहाँ चाहिँ खासमा मन्डेबाट सुरु गर्दो रहेछ होइन, हामीले सन्डेबाट सुरु गरिन्छ किनभने अफिस लाइन हाम्रोमा सन्डेबाट सुरु हुन्छ भने यहाँ चाहिँ मन्डेबाट सुरु हुन्छ नि। त्यही भएर अब म चाहिँ सन्डेबाटै भन्छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। सन्डे चाहिँ डुमनिका भन्छ होइन, मन्डे लुन, लुनी एनआई लेख्छ तर लुन मात्रै भन्छ होइन। डुमनिका, लुन, मार्ची, मेर्कुरी, बुधबारलाई चाहिँ Mercury, Sunday Duminica, Monday Luni, Tuesday Marti, Wednesday Miercuri, Thursday Joi, Friday Vineri, Saturday Sambata भन्छ होइन। अनि महिनालाई, महिना त जनवरी फेब्रुअरी तपाईँ यहाँ आइसकेपछि त पछिको कुरा भयो होइन, त्यो सिक्न पर्ने जरुरी छैन। हामीले चाहिँ मेन चाहिँ यो हप्ता यो दिन कुन दिन चाहिँ एक्स्ट्रा ड्युटी पाउने, कुन दिन नर्मल ड्युटी, त्यो अब सटरडे सन्डे चाहिँ अब नर्मल एक्स्ट्रा ड्युटी हुने भएकोले चाहिँ सम्बटा डुमनिका चाहिँ थाहा पाइराख्नुपर्छ। लुक्रू डुमनिका भन्यो भने त अब ओटी पाइयो, सम्बटा लुक्रू भन्यो ओटी पाइयो होइन। डुमनिका नो आकाश आइज लुक्रू भन्यो भने त अब ओटी पाइहाल्यो, पैसा पाइहाल्यो दिनको 200 होइन, 200 लै। त्यही भएर बेसिक कुराहरू चाहिँ यस्ता यस्तै होइन, गुगलमा हेरेर सिकेर आउनु होला क्या तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने होइन। म टाइम मिलेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ त्यो लेखेरै क्या पनि हाल्ने कोसिस गर्दैछु फेसबुकमा सर्ट भिडियोहरूमा। अब कस्तो हुन्छ अलि टाइमै नहुने क्या, नाइट ड्युटी आयो खाना खायो सुत्यो, फेरि एकैचोटि खाना बनाउने बेला उठिन्छ, अनि हप्तामा एकचोटि मार्केट जानु छुट्टी हुन्छ, मार्केट जानु पऱ्यो आउनु पऱ्यो, गर्दा अलिक टाइम पनि नमिल्ने, त्यही भएर त्यति युज गर्नु पाएको छैन। भाषाको बारेमा पनि म हाल्ने कोसिस गर्दैछु, अब तपाईँहरूलाई केही सहयोग हुन्छ। आज चाहिँ भाषाको बारेमा चाहिँ 1 2 3 4 5 6 1 to 10 र अब सन्डे मन्डेको मात्रै भएको छ। अब अर्को हप्ता अथवा अर्कोचोटि फेरि अरू जानकारीहरू भाषाको बारेमा पनि गराउँला है त।